हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 3 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 15 तारिक फाल्गुन कृष्ण तृतीया तिथि पर्दैछ। नेपाल सम्वत 1145 सिन्ला गा तृतीया, उत्तरा फाल्गुनी नक्षत्र, वणिज करण, सुकर्मा योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। अहिले हामी यो कार्यक्रम तयार गर्ने क्रममा, तीर्थयात्राका क्रममा नेपालको पश्चिम भूभाग सुदूरपश्चिम कञ्चनपुर जिल्लामा आइपुगेका छौँ। यहाँका केही तीर्थस्थलहरू सिद्धबाबा, महाकाली नदी, पारिपट्टि दोधारा चाँदनीको भ्रमण गर्ने योजना रहेको छ र हामीले यहीँबाट यहीँको स्थान राखेर आजको जानकारी दिने प्रयास गरेका छौँ। हामीले अहिले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ दशा अन्तर्दशाहरू विक्रम सम्वतमा रहेका कारणले गर्दा घरैमा बसेर पनि यो हेर्न सक्नुहुन्छ र सँगसँगै कुन दशामा के चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, दोषको उपाय के हुन्छ, त्यो सविस्तार शास्त्रले बताएको दोष, शास्त्रले बताएको गुण र शास्त्रले नै बताएको उपाय सहितको हामी बृहत्तर चिना भनेर दिने गरेका छौँ। सविस्तार श्लोकमा सविस्तार शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ दिन्छौँ र त्यो बृहत्तर चिना बनाउने गरेका छौँ। त्यसको लगभग अहिले हामीले बनाउँदै गरेको चिना 55-60 पेजको भएको छ। यसलाई विस्तार गर्दै गएका छौँ र आगामी दिनमा यसलाई अझ विस्तृत रूपमा तपाईँ बारका आधारमा कस्तोमा जन्मनुभयो, के गुण हुन्छ, के दोष हुन्छ, सँगसँगै उपाय के हुन्छ, शास्त्रले बताएका आधारमा मात्रै हामी दिन्छौँ। जस्तो कि तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, अहिले देखिएको दोष कटाउनका लागि दुर्गा देवीको जप गर्नु पर्दछ भनेर यसरी उल्लेख गरिएको हुन्छ। अनि सँगसँगै ठाउँ ठाउँमा के के दान गर्ने, के के उपाय गर्ने, त्यो कुराहरू बृहत्तर चिनामा बताइएको हुन्छ। सँगसँगै तपाईँको लग्नको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, द्वितीय स्थानको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, यो सविस्तार सबै नै उल्लेख गर्दै गर्दै हामीले दिने गरेका छौँ पछिल्लो समयमा बृहत्तर चिनामा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। आयआर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा बढी फाइदा हुनेछ। दिउँसो पख विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। आफन्तसँग असमझदारी बढ्न सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। मेहनतले कीर्ति दिलाउनेछ।
वृष राशि,
वृष राशिका लागि प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। रमाइलो क्षणमा अचानक खिन्नता बढ्नेछ। सोचेको लाभ नमिल्न सक्छ, विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। बौद्धिक कार्यबाट मनज्ञ लाभ हुनेछ। आफ्नो प्रतिभा धेरैलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ भने अध्ययनमा प्रगति हुने समय छ। पहिलेको सम्झौता भङ्ग हुन सक्छ, विचार गर्नुहोला। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट भने विदेशमा रहने साथीहरूले वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ यही नम्बरमा 9841405073 यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारी प्राप्त हुन्छन्। पालो आएपछि टेलिफोन हामी आफै गर्नेछौँ। यो कुराकानी रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कामले कीर्तिमानी दिलाउने सम्भावना छ। सहयोगीहरूको भर पर्दा चिताएको काम नबन्न सक्छ। सजग रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्ने दिन छ। श्रम गरिकन मूल्य प्राप्त नहुने समय छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग पनि छ। मुख्य काममा बाधा हुने देखिन्छ। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि प्रतिस्पर्धामा केही कमजोरी साबित भइएला। आफन्तबाट समेत टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। परिस्थितिले पनि अप्ठ्यारो मोडमा पुर्याउन सक्छ।
तुला राशि,
तुला राशिका लागि व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने प्रतिस्पर्धीहरूले हार खानेछन्। ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सकिनेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। समग्रमा दिन उत्साहपूर्ण रहनेछ। व्यावसायिक यात्राको सम्भावना छ। मेहनत गर्दा सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा पनि फाइदै होला।
धनु राशि,
धनु राशिका लागि विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ। केही विवादमा समेत परिने योग छ। सजग रहनुहोला। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। तर आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। मुद्दा मामिलामा पनि विजय भइनेछ। व्यापारमा तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नुपर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। परिस्थिति अलि प्रतिकूल रहने देखिन्छ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। अब हामी सुरुवात गर्छौँ फागुन महिनाको 3 गते शनिवारको लागि विशेष काममा, नयाँ काममा, ठुलो काममा विशेष सावधानी अपनाउनु पर्ने वा अग्रसरता देखाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहूर्त, जित, हरेक शुभ काममा जित, सफलता भन्ने अर्थमा दिउँसोको 11:56 देखि दिउँसोको 12:40 रहन्छ। ब्रह्म मुहूर्त बिहान 5:16 देखि 5:55 रहन्छ। यो समयमा तपाईँले आफ्ना खातापाता केही छन्, कागजपत्र केही छन् हातमा लिने, आफ्नो घरमा कुनै पूजा मण्डप, पूजा कोठा छ, हे भगवान, हे ईश्वर, हे अल्लाह, हे गौतम बुद्ध, हे येशू ख्रिस्ट, जसलाई तपाईँ सम्झन मन लाग्छ सम्झनु र मेरो काम बनोस् भन्नु। विश्व ब्रह्माण्डको ब्रह्माण्डीय शक्ति कस्मिक एनर्जी तपाईँ कहाँ आइपुग्छ र तपाईँको सोचेको शुभ कामहरू बन्छ। सँगसँगै सावधानी अपनाउनु पर्ने खराब समयका बारेमा जानकारी गराउँछौँ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा बाधा, व्यवधान, मुद्दा, मामिला, झै झमेला आइलाग्न सक्ने समय, खराब समय। राहुकाल बिहानको 9:30 देखि 10:54 रहन्छन्। यमघण्टक काल दिउँसो 1:42 देखि 3:06 रहन्छन्। गुलिक काल बिहान 6:43 देखि 8:07 रहन्छन्। सँगसँगै दैनिक बार बेला रहन्छन्, रात्रि बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, रात्रिका होरा रहन्छन्, विभिन्न साहित्यहरू रहन्छन्, के के काम गर्नलाई साहित्य जुरेको छ यो पनि रहन्छ। र सँगसँगै होरामा पनि तपाईँले कुन किसिमको काम, कुन प्रकृतिको काम गर्ने हो त्यो कुरा विचार गरेर काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। दैनिक दिशाशूल रहन्छ, कुन दिशामा यात्रा गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ, दोहद खाएर चन्द्रमाको दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। यसले तपाईँको मनोबल बढ्छ। तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् र यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन। दिमागले सही कसो कसो सही निर्णय गराउन सक्छ। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर, मस्जिद, चैत्य, गुम्बा तपाईँले आफूले पूजा गर्ने जे छ नमस्कार गर्नु अनि यात्रामा जानु। चराचुरुङ्गीलाई खुसी बनाएर यात्रामा जाँदा राम्रो हुनेछ। साहित्य जुरेका कामहरूमा आजका लागि गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई विशेष फाप्दछन्। अब हामी आजको विशेष कुराकानी जोड्दैछौँ। विवाहमा ग्रह मैत्री किन विचार गर्ने, दाम्पत्य जीवनमा यसको असर र प्रभावका बारेमा कुराकानीमा जोडिन्छौँ। मैत्री, मित्रता भन्ने कुरासँग जोडिन्छ। विवाह गर्न योग्य वर वा वधु, केटा र केटीको विवाहभन्दा पछाडि मित्रतापूर्ण अवस्था रहन्छ कि शत्रुतापूर्ण अवस्था रहन्छ भन्ने कुरा यसले दर्शाउँदछ। र आफ्नो आफ्नो कुण्डलीमा, केटाको छुट्टै केटीको छुट्टै कुण्डलीमा सप्तम स्थान श्रीमान वा श्रीमतीको कोठामा कस्ता ग्रह बसेका छन्, अरू मान्छेसँग मिल्ने किसिमका ग्रह बसेका छन् कि अरू मान्छेसँग नमिल्ने किसिमको अनौठो किसिमको अल्टर भन्छ नि, यो अप्ठ्यारो ठाउँमा फलेको भन्ने जस्तो अप्ठ्यारो मान्छे हुनुहुन्छ तपाईँ व्यक्ति स्वयंमा। पहिलो कुरा त्यो हो, अरूसँग कति धेरै मिलिन्छ कि मिलिँदैन भन्ने कुरा। खासै मेरा त साथीभाइ इष्टमित्र पनि हुँदैनन् भनेपछि खासै श्रीमान वा श्रीमतीसँग मिल्न सक्ने सम्भावना पनि कमै रहन्छ। तर सबै व्यक्ति सबै व्यक्तिसँग नमिल्ने भन्ने हुँदैन। आफ्ना लागि कोही न कोही ग्रह मैत्री मिलेको, आफ्नै आफ्नै जस्तो स्वभाव भएको, कसो कसो मिल्ने किसिमको पनि हुन्छ। हो, त्यही कुरा विचार गर्नुपर्ने हुन्छ कुट मिलानमा। कुट मिलान गर्दाखेरि ग्रह मैत्री भन्ने एउटा त्यहाँ श्रीमान र श्रीमतीको चिना राखेपछि ग्रह मैत्री भन्ने हुन्छ। त्यसमा 5 अङ्क आउँछ पुराका पुरा। अब 5 भन्दा कम कति आएको छ र कति मिलिन्छ श्रीमान श्रीमती, कति बढी झगडा पर्छ कि कति कम झगडा पर्छ भन्ने कुरा यसले गर्दछ। र कहिलेकाहीँ अन्य केही ठुलो विषय चाहिँदैन, मात्र विवाद भएकै कारणले गर्दा पनि दाम्पत्य जीवन बिग्रिएका अवस्थाहरू हामी कहाँ साह्रै धेरै छन्। यस अर्थमा यो कुरालाई विशेष विचार गरेर आफ्नो चिनाको ग्रह मैत्री अवस्था, अन्य व्यक्तिसँग मिल्न सक्ने अवस्था र श्रीमान श्रीमतीको मैत्री अवस्थाको विचार गरेर अनि विवाहमा अगाडि बढ्न सक्नुहुन्छ, अन्यथा दाम्पत्य जीवन बिग्रन सक्छ। अब यो अवस्थालाई विचार गर्न सकियो सकिएन, के भयो कसो भयो भने पनि यदि विवाहभन्दा पछाडि के के कुरामा डिस्कस परिरहने, सानोतिनो कुरामा झमेला भइरहने भयो भने त्यो विषयसँग जोडिएर र त्यो ग्रहसँग जोडिएर तपाईँको आफ्नो कुण्डलीमा र श्रीमान वा श्रीमतीको कुण्डलीमा सप्तम स्थानसँग जोडिएको ग्रहको उपचार गर्नुभयो भने दोष जान्छ र सम्बन्ध राम्रो हुन्छ। उपचार गर्ने के? मन्त्र पढ्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, अवस्था हेरेर विचार गरेर। फेरि जोड्यौं, श्रीमान श्रीमतीको सम्बन्धमा समस्या छ, अन्य कुराले नभएर वैचारिक बेमेल स्थिति, कुरै मिल्दैन भन्ने छ भने यो विषयलाई अलिकति गम्भीर तरिकाले अर्को विवाह नहोस्, अर्को डिभोर्स गर्ने कि नगर्ने, अब हामी गएर डिभोर्स गरिहाल्ने भन्ने सम्बन्धको स्थितिको कुराकानी हुन्छ भने योग्य ज्योतिषीलाई चिना हेराएर बेलैमा उपचार गर्नुभयो भने टिकाउन सकिन्छ, दाम्पत्य जीवन बिग्रनबाट रोक्न सकिन्छ। त्यो विशेष ढङ्गमा पूजा पाठ मन्त्र जप केही लगाएर हुन्छ कि केही न केही गर्न सकिन्छ। यति कुराकानी जोड्यौं। यो साताभरि हामी विवाह, सम्बन्ध, ग्रह र उपचारका बारेमा कुराकानीमा जोडिँदैछौँ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।